के भन्ने र भन्नु त मैले भनेको बेहुली टाउको बुहारी पाल्छ भन्छु भनेर बाटोभरि तपाईँलाई भेट्छ त भेट्छ, त्यही भएर
एउटा भए बोलाउनु, 5-6 वटा छन्। अब जौतिल चढाउनु। हेवती रानी धनाज्यम धनम पुष्पाणि श्रलकायम ततिम नमो नमः। फुल चढाउनु। मित्रवा सर्वाङ्कितम गज विश्रतुवाम प्रणिकाछि परन्तु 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 ओम प्रणिकाछि नमः, ओम प्रणिकाछि नमः, ओम प्रणिकाछि नमो नमः। त्यही जल छोप्नु, जलले यस वरिपरि सबैतिर सेचमन गरेर आफूलाई नै सेचमन गर्नु। ओम दीर्घायु शान्ति प्रवेशभ्यम जलभ्यम सुपूज्यम कर्मकुर्भ्यम नमो नमः। अब सोही कुशका टुक्रा हातमा लिएर पानी समात्नुहोस् त। हरि ओम ओम तत्सत ओम तस्त ओम तस्त ओम विष्णु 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 अद्याह श्रीमद्भागवत महापुरुष वैष्णवागे प्रथमनासे संकल्पं जगत सृष्टिकं ब्रह्मं दियातं प्रथम वरकल्पे वरकल्पे वशमन्द्र अष्टकल्पे प्रथम चरम भूतम जम्बुद्वीपे भारतवर्षे भारतका नेपाल देशे पशुपति क्षेत्राणि बागमती मध्यम। हजुरहरूको जन्मस्थल नुवाकोट गर्भस्थाने। अहिले बस्ने ठाउँको नाम बानियाटा गर्भस्थाने। यो ठाउँको नाम सपना तीर्थ मन्दिरम प्राङ्गण स्थितम कर्माणि टोखा दिव्यज्ञम टोखा नक्षत्राणम पुण्य भूमि क्षेत्रम श्री सूर्यदेव अमुक गोत्र हजुरहरूको गोत्र कौशिला शाखा काशी गोत्र कौशिला शाखा गोत्रस्यम दाता हजुरको नाम उदय नामस्यम कर्ता पिता द्वारा पुत्रस्यम चूडाकर्मणम कर्माणि संकल्पम भवन्तु प्रतिवाचनम चूडाकर्मण गायत्री जप निवेदनम पश्यम दीपम कलशम गणेशम पूर्वाङ्ग कर्माणि तम संकल्पम भवन्तु दीपम कलशम गणेश वस्त्र सेदानि कर्माणि अमुक नामस्यम पुत्रम उसको न्वारनको नाम मनीष न्वारन मनीष नामस्यम अतम पश्यम वधु सहितम संकल्पम भवन्तु प्रतिवाचनम अमुक वासनस्यम योगम करणम चैत्र मासे कृष्ण पश्यम अमुक तिथौ पश्यम यतिम संकल्पम भवन्तु प्रतिवाचनम इतम हव्यान करिष्य वैश्य करिष्य मही छोडिदिनु। अब यो उसमा अलिकति फुलस्ता पाती थोरै राख्नु त, यहाँ बत्ती बालिदिनु सर्वप्रथम। यो आफ्ना पितृदेवलाई सम्झिनु, आफ्ना घरका इष्टदेवलाई ओम इष्ट देवता आफ्ना घरका कुलदेवलाई ओम कुलदेवता आफ्ना नजिकका स्थानका मान्य गुण्य स्थानका देवी देवतालाई ओम स्थानीय देवता नमः। ओम आएर आसमा बस्नु है भन्न सम्झिनु होला। हरि ओम ओम स्वस्ति नः स्वस्ति न महेन्द्र। एउटा दुनामा ऊ त्यो कपाल काट्ने ठाउँमा एउटा अहिले यहाँ अब बत्ती हटाउनु हजुर धेरै भएन त्यसलाई स्थानका मान्य गुण्य देवी देवताहरू सम्पूर्ण देवहरूलाई मैले सुगन्धि धूप दीपम बालेको छु।
है खोजेको फुलको नाम सम्झिनलाई अगाडि आउनु।
यी मेरा छोराका यी वर्तमान कुलदेव इष्टदेव वायुदेव स्थानका मान्य गुण्य देवी देवताहरू सम्पूर्ण देव अर्चनमा आउन्। यी मेरा छोराका वर्तमानका ओम जगतम कृष्णाय यम जन्मानिकायक वास्तवम ज्ञात ज्ञातम सर्वेशनायन स्वन्देशम दोषम प्रथम दिगार्थ भूतम तस्यम ब्रह्मणाय परब्रह्म घृत कौशिकम सान्नम सुपूजीकरणम पठितम गौदानि तुभ्यं समर्पयामि। अभियान सम्पर्तम सम्पर्तम मयि सो कुशका टुक्रा मलाई दिनुहोला। ब्रह्मणाम पठितम गौदानि तुभ्यं समर्पयामि। अब हात जोडेर गाईको ध्यान गर्नुहोला। ओम नमस्तम कपिलम देवी संसारतम दिजनि ददामि परसंसतम नमो नमः। फेरि गाईलाई सोहेर बस्नु। ओम कदोष काम ज्योतिकरम प्रतिकम कर्माणितम नमनाय नमो नमः। अब हात जोडेर गाईको ध्यान गर्नु। कपिलस्तम पुनर्सिम रोहिणी तेतु गाई शासन गव्य गव्य हे गव्य अकृतम गव्य मे सन्तु विषम हृदय सन्तु ज्ञानलक्ष्मी सर्वभूतनसम देवी विषम धेनुरूपाणि सम देवी पापमया विहेतु। यो भुइँमा रहेको पैसालाई पूजा गर्छु। ओम स्वर्णमाय नमः स्वाहा, स्वर्णकाय नमः स्वाहा।
चन्दनको बनाएको
लिनु बेसार।
अब यसमा छ नि अलिकति यो मह हालेर उयो रायो सर्स्यौँ। अब पिस्न त कताबाट पिसिन्छ र यसो गेडा अलिकति राखिदिनु, त्यो मह थोरै हालिदिनु ल, अलिकति बाहिर नलाए
कति दुरमा हाल्नु यसरी पनि यसरी
यसरी
पिस्नु पर्दैन, हो त्यसै हालिदिनु हो।
पूजा गर्न मिल्दैन क्या। कन्याकेटीलाई त्यो
ए उनीहरूलाई चाहिने हो।
खाने बिदालाई। हरि ओम धूपम दीपनदम ओम कर्पूर्ण गौरम करुणावतारम संसार सारम भजगन्धारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सदनं धूपम दीपम वर्षं पूजनं कर्माणितं दीपम दर्शयामि नमं कलशाय नमो नमः। ये फलफुलमा गाडिदिनु भए हुन्छ। विष्णु मङ्गलम गणध्वज मङ्गलम पुराणिका
धागो खोज्नु पऱ्यो पाउने एकचोटि।
पाउनु पर्छ छेउमा यसो सुगा जस्तो गरेर
यस्तो गर्नु पऱ्यो कि यसो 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 गर्नु पऱ्यो।
तिनचोटि है। माटो पनि यसो खन्नु पर्यो।
तिनचोटिमा सबै उठा।
ल अब धान यसरी उठाएर हाल्नु पर्यो दुई पाती समेटेर। त्यो प्लास्टिक दोबार्नु यहाँ कताबाट पाती पाउनु कताबाट यसो खन्नु पर्यो माटो।
अर्को हातले चाहिँ दाउरा उठाउने
ल
के रोक्नु
पहिला पहिला गरेर दाउरा कहाँबाट बटुले
दाउरा सुक्यो।
भइसक्यो।
यहाँ राखिदिनु। ल अब छ नि भयो भयो, लु अब दाउरालाई कलेक्ट गर्नु। तानि कर्माणि नमम कमलसनाय नमो नमः। ल यसो छोइदिए जस्तो गर्नु यो कपडा। लु अहिले पछि लगाइदिनु। ल अब त्यो धान ल्याउनु होला, टिका लगाइदिनु, टिका लगाइदिनु, पैसा दिनु, सगुन दिनु, अनि धान समात्नुहोस्।
बत्ती बालिदिनुपर्छ क्या हो?
दामोदराय केशवाय गोविन्दाय नमः नमो नमः। अब कन्ने केटी जति चेलीबेटी जति तयार भएर थाल थाप्नलाई तयारी भएर बस्नु पर्यो। को हुनुहुन्छ बहिनीमा?
दुईजना आएकै छैनन् अझ।
ठिक छ, एकजनाले थाल थापेर अलि छोएर बस्नु।
देऊ मामालाई दौरा।
दही खाने भए दाउरा र माटो दिनु पर्यो।
फेरि कस्तो मनपर्छ उसलाई बिचरा दही।
अब गुलियो छ कि छैन? ल पैसा समात्नु पर्यो।
खिचे जस्तो नहुने, फोटो खिचे जस्तो नहुने, मुन्ना खिच्यो, मुन्ना लगाउने खिच्यो है।
ल अब खानुभयो हुन्छ उठेर। ल अहिले फेरि बोलाउनु।
खाऊ भनेको त।
ल यो अर्घलाई पूजा गरिदिनु। ओम गङ्गोचो गङ्गो सीताकृतम एवं ओम गोदावरी सञ्जकिरतम ओम नमो मार्गाय नमो नमः। अब त्यो अर्घलाई उचाल्नु, उचालेर भगवान् सूर्यलाई सम्झेर यसरी दुईटा हातले चढाउनु होला।
बाइक नै ल्याउनु पर्ने रहेछ।
यसो सनम भक्तनम गिरियान अलिअलि सिधा पार्नु न।
यहीँ राखिदिनु
गोबर त त्यहाँनिर यसो सात टुक्रा लाउनु त लाग्ने खाले गोबर छ नि त। भयो लु दुबो राखिदिनु भयो, भयो दुबो थियो त यसो राखिदिनु। मार्तुकलाई पूजा गरिदिनु। ओम सप्तद्वार मार्तुकानाम पिनकम हरि ओम द्रुम पूजा गरिदिनु पुलस्ता पातीले। ओम मार्तुकानाम मार्तुक भे नमो नमः। समुद्राभ्य नमः विष्णु देवं प्रधानाभ्य नमः कमलसनं ततिं नार्तुक भे नमो नारायण नमो नमः। धूपति फलफुल चलफुल के के राख्नु
फेरि यो व्रतबन्धको बेला थाहा छ के
है। मैले हजुरहरूका नाममा सो अन्न मैले ब्रह्मलाई दान गरेँ है भनेर सम्झेर सो टुक्रा बाउमा राख्नु। ब्रह्मणस्य अन्नदानं समर्पयामि।
थाहा भयो कि
यसो अलिकति केसरीको टिका लगाइदिनु।
थाहा हुनु पऱ्यो एक त।
हरि ओम ओम या कृष्णतम गुरुजी दामोदराय केशवाय गोविन्दाय नमो नारायण नमो नमः।
मसँग त
उता रेणुका ड्याडी
ल यहाँनिर खोइ ल यो थाल समात्नु पर्यो।
ल थाल समात।
दुई हातले
ल अब यतापट्टि आउनु पर्यो। ल
त्यो भान्जालाई
ल आउनु लु यतापट्टि
लगाइदिनु।
भूतला कविले आएको
के यसलाई के खटिरहेको छ?
मङ्गलम गर्द मङ्गलम पुनर्गाछी मङ्गलाय तनु हरि। ल यो कैँची लिनु, स्वाट्टै यो बाटो काटिदिनु पहिला। यो
आफै बस्नु पर्ने
ल थाल थाप्नु पर्यो।
भइसक्यो।
ल त्यो अर्को पनि
ल यो अलिकति पानी लिएर यसरी पानी लाउनु पहिला,
पानी खै त मुखरा फेरि।
अलिअलि झ्याप्प निकाल्नु, तातो चिसो सम्झेर
त्यही हो कि
ओहो यहाँ रौँ पर्ने भयो,
अलि मजाले।
तपाईँहरू अलिअलि काट्नु।
ओहो यो अलि पर राख्नु पर्यो।
यहाँ जम्मै रौँ पर्ने भयो।
सबैले अलिअलि
अहिले एकछिन एकछिन सबैले अलिअलि काटिदिनुहुन्छ। यो एक भागको पहिला निकाल्नु कपाल।
दुईटा घुमार छ नि फेरि, दुईटा
हरि ओम यसरी यहाँ समात्नु त। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ मङ्गलम पुनर्गाछी मङ्गलाय तनु हरि। ल च्वाट्ट अलिकति काटिदिनु। ल यो गोबरमाथि राखिदिनु। ल अर्को यो भागको
मामा दुईटा टुपी छ, दुईटा घुमार छ, दुईटा टुपी बनाउनु पर्छ।
साइड साइडमा यसरी चार कुना चार दिशा पारेर के यो कोसीमा सेलाइदिनु पर्थ्यो। अब कपाल कोसीमा पुऱ्याइदिनु पर्यो यो यहाँ पनि।
तिनजना छन् काट्ने।
अब यतापट्टि फेरि
कोसीमा नभए उ गर्ने होइन,
यहाँ राखिदिएपछि कोसी पुग्यो।
भन्छ अरे टुपी दुईवटा राख्नु भन्छ।
हुन्छ।
यहाँ अगाडि माटो समात्नै पाउँछ, माटो समात्नै पाउँछ।
चारपाटी काट्नु पर्ने रहेछ, चारपाटी बनाइदिनु पर्ने।
ल तिनचोटि होइन, चारचोटि
चारचोटि, यतापट्टि पनि अलिकति काट्नु।
पूर्व पश्चिम उत्तर दक्षिण सबै।
ल हर्कियो नि काट्नु।
लाउनु सरको
सेलरोटी नि कानमा राखिदिनु छ नि यार।
अहिले झुन्डाइदिनु ल। अब
काटेपछि
काट्ने बेला राख्न पर्थ्यो।
काना झुन्डिने सेलरोटी भए पो हुन्छ त।
झुनिन्छ।
अझै छ त।
होइन होइन अहिले छाडिदिनु, अब पछि अहिले फेरि जोइ बनाउँदा
काना झुन्ड्याउने सेलरोटी झुन्ड्याउनलाई मामाहरू
अहिले पछि पछि
सक्यो। ल छोराले अलि यसो यसो ब्लेड लगाइदिनु मामाले।
मामाले अलिकति लगाइदिनु।
मामाले ब्लेड लगाइदिनु
भयो कैँची त।
टुप्प मात्रै फेरि।
टुपी समातेर
कपाल छोरी अलि यता थापा है।
पक्नु है एकछिन एकछिन।
भिजाएकै छैन है यो त, भिजेकै छैन।
तेल हालेर
सुकिसक्यो बिचरा।
टक्कै भिजाउनु।
करुवा खै करुवा, करुवाको पानीले भिजाइदिनु न।
अहिले तिम्रो छोरालाई अनि जान्ने मान्छेले खबर दिन्छन् कि।
म यसो गरिदिन्छु कि।
यो थालै राख्ने हो र उहाँ होइन नि, एकछिन भयो।
टाढो भइसक्यो बिचरा।
यस्तो घाममा तातिएर नि जाडो भयो।
यहीँबाट यसरी
यो होइन
भइहाल्छ उसलाई।
तान्नुपर्छ त्यता।
थाहा हुनु त्यही बिचको त नि।
हो, त्यहाँनिर राखिदिनु।
हावा चलिरहेको छ नि त।
अलिकति
यो त अलिकति छोरा लगाइदिएन अलिकति।
हावा लगाएर जाऊ न मेरो कान्छालाई हेर, जाडो जाडो भयो।
ल ल भयो
त्यो अब अर्को मामाको पालो आयो।
ठाकुर
थाल्नु थाप्नु पर्यो है कपाल जति। ल
छेकौँ न छेकौँ हावा
होइन, नछेकौँ अहिले, यही बेला हो भान्जा।
कपाल
यसले खुवाइदिनु।
ल
अर्को मामाको पालो आयो।
केही नै हुँदैन,
यही बेला हावा चल्यो हो कि
यही हो टुपी।
हो।
अहिले नचलेन।
ल कसले जान्ने कसले जाने उसले खौरिदियो।
कहाँसम्म खुवाउने भान्जा? यो चाहिँ नराख है, थाल चाहिँ नराख है।
ल यो उसले खौरिदिन्छ। ल यो टुपी है,
थाल्नु थाप्नु पर्यो
यही थाप्ने हो, सबै थाप्ने
कपाल।
कपाल त यहीँ थाहा पर्यो।
यसमा थाप्नु
ल बिस्तारै गर है।
हो ल बिस्तारै
पानी मजाले भिजाइदिए।
दुख्यो भने भन्ने
अझै भिजाइदिउँ भान्जा,
पानी अलिक दुख्यो भने भन्नु है।
चलायो भने
यतातिर पनि रहेछ, यता पनि भिजाइदिन्छ।
जाडो जाडो भयो।
मलाई
कहाँ
कसैले केही नसुनोस् भनेर हो कि ठुलै
हेडसेट र भान्जाको टाउको मन थिएन जोगी बन्नलाई भनेर मैले भिडियो बनाउनु पर्छ अहिले। पक्न मैले यहाँ अस्तिदेखि ल भएको वर्तमान गरे हो, केही हुँदैन। मन थिएन जोगी बन्नलाई भन्ने गीतमा हाल्नुपर्छ अहिले।
मेरो होइन।
अघि खिच्दै क्या ओइ सानो
ल ल खोइ भाग्ने भने त अनि कहाँ
यो
केटी
पुस्किन्न,
कताबाट भाग्ने रे?
पुस्किन्न, भाग्ने होइन भाग।
कहाँबाट भाग्ने रे? यता त बाटो छैन, कताबाट जाने?
हाम फाल्ने नि।
हो
होइन, मैले भाग्ने होइन, म भाग्छु क्या। ऊ
बाउ छोरा पालैसँग।
ल हातमा जल हालिदिनु। ओम अपैशमयशनं चतुर्शम कर्माणितं नमो नमः। यसो आकाशतिर अर्पण गर्नु प्रथमचोटि। हरि ओम यसो सनाम सर्वदेवाग्यम ततिम नमः दुईचोटि। दोस्रो अञ्जली जलराम पश्चिमितं नमो नमः। यसो आकाशमा अर्पण गराउनु पर्यो। हजुरले चाहिँ उहाँले बुवाले जल हालिदिनुहुन्छ, तपाईँले यसरी अर्पण गराउनु पर्यो मासतिर है। ओम तस्रोतनम यसम कर्माणितं शिवम जीवनातमपम जनातम सुम नमो नमः। फेरि चतुर्थी हरि ओम सूर्य सोममितं नमं कर्माणितं नमं कमलसनाय नमो नमः। फेरि जल हाल्दै यसो अर्पण गराउनु। ओम यसो सनम भक्तनम गिरियानि जगत सरिस्यम श्री सूर्यनाम। यसो हृदयमा छुनु बुवाले छोइदिनु। ओम चतुर्श्य ममम व्रतम हृदयानि ददाभ्यम तस्सुदम कर्माणितं सर्वदेव नमो नमः। सूर्यलाई यसो देखाउनु। यसो सनम भक्तनम गिरियानि कष्टम देवसनम कर्माणितं पुष्पाणि समर्पण नमो नमः। बुवातिर फर्केर यसो निहुरिनु पर्यो।
बोसो लाग्यो त्यसको
हरि ओम हरि ओम। ओम भवन्तु प्रतिवासनं यज्ञनं कल्पनाथं देवस्यं कर्मणाथं मन्त्रतं कीर्तनं पुष्पाणि समर्पण तत् नमो नमः।
त्यो नाम राखेर पोस्ट गर्नुपर्छ।
नमस्कार दिँदैनन् नि फेरि।
एतं नममाग्नानं फेरि फुलस्थलिनु। ओम घृतं पनन्तु अं सर्वदेवाकृतं घृतम् अग्नि होमनं कर्माणितं नमं प्रदनाय नमं स्वाहा। वरिपरि यहाँनिर चोप्नु अनि यसरी वरिपरि छर्नु के, त्यहाँ झ्याप्प चोप्नु त अनि यस वरिपरि।
त्यहाँ होइन कि
ओम अप पवित्र पवित्र वा सर्वैतं पुनरिकाछिम काछि पुनन्तु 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 पुनरिकाछिम नमं त्यहीँ छोडिदिनु। अगाडि दुनामा पैसा राख्नु होला गौदान गर्नलाई, पूजा गरिदिनु। ओम नमं गव्ये नमं श्रमतव्यं सर्वैषं धनुभूतानिशं मुखं शं गरुपद्रव्य गन्धानि पुष्पाणि नमस्कारं नमो नमं। कुस्तिल पानीले सुन्नु त। हरि ओम ओम तसत ओम तस्तम पानी समातेर बस्नु। तस्तम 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 विष्णु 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 इत्यादि दशकल मिश्र अमुक गोत्रस्यम काशीमा गोत्र कौशिल शाखा गोत्रस्यम छोएर बस्नु। हातमा एउटा कुशका टुक्रा लिएर गाईलाई अतम पश्यम मनिष नामस्यम कर्तद्वारा गौदानि पश्यम यदि अमुक कर्माणि गायत्री जपने विधनं पश्यम कर्माणि तम सङ्कल्पं भवन्तु प्रतिवाचनम अग्निस्तमं होमं कर्माणि तम भवन्तु प्रतिवाचनं तमेव स्वाहा। ल हात जोडेर गाईको ध्यान गर्नु। इतम नमं गव्ये नमं पुष्पाणि समर्पयामि नमं जलले फेरि घुमाउनु। बस्नु बस्नु चकलमारी गरेर गाह्रो भए। अपपवित्र पवित्र आसनमैतम जलभ्यम सुपूज्यम कर्म कृप्यम नम। अब यो पुनः पात्रलाई पूजा गर्नु त। ओम पुनः पुनः तनपेतनं पुष्पाञ्जलि समर्पयामि त्यतिं नमं कमलस्नायम त्यतिं नमः। अब कुस्तिल पानी उचालेर हातमा लिनु। हरि ओम एउटा पैसा राखिदिनु। हरि ओम ओम तसत ओम तस्त ओम तस्त ओम विष्णु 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 इत्यादि दशकल स्रोतो अमुक गोत्रस्यम अमुक गोत्रस्यम काशीमा गोत्र कौशिल शाखा गोत्रस्यम अष्टादि पुनः दानं पश्यम समर्पयामि। कुमार नामस्य कर्तसुद्वारा कुमार ब्रह्मचारी अशुसनं भवानी पर्चम इतं कर्माणि तं संकल्प भवन्तु प्रतिवाचन प्रतिं नमो नमः। पुत्र गन्धानि पुष्पाणि नमस्कार नमो नमः। कुस्तिल पानीले सुन्नु। तस्तम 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 विष्णु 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 इत्यादि दशकल श्रुत्वाह त्यहाँनिर यसरी लस्कर राखिदिनु। अमुक गोत्रस्यम काशीमा गोत्र कौशिल शाखा गोत्रस्यम संकल्पं भवन्तु प्रतिवाचनम इदं गौदानि तुभ्यं समर्पयामि। पानी समात्नु गायत्री जपने विधानं पश्यम कर्माणितम इदं तवं स्वाहा। ल छोडिदिनु। ल अब फुलस्था लिएर हात जोडेर अब भन्नु पर्यो, हे गुरु जहाँ गए नि आजबाट मान्छु। होइन यहीँबाट यसरी छोडिदिनु। त्यसलाई उल्टो भयो यतापट्टि
दाहिनेपट्टि।
अहिले बाँधिदिनु भएन नि त।
त्यति
यसरी घुमेर दाहिने पऱ्यो होइन, दाहिने पऱ्यो।
दाहिने यसै अब यसै घुमेर आउन। अब
अहिले भिक्षा दिने होइन एकछिन ल।
यताबाट
ए एकपट्टिको सुन झर्न लाग्यो, त्यो एकपट्टिको मिलाइदेऊ।
यसमा पानी भरेर यसो अबिर केसरले अलिकति सिँगार। खोइ गम्छा
पानी लिएर
ए उर्मिला त्यसलाई सिँगार न अलिअलि त्यो
गम्छा गम्छा ल यो ओढाइदिनु।
के खासा खुसी कुरा हामीले सुन।
अलिक ठुलो पार,
एक चर हुन्छ यति
अलि लामो गरिदिनु,
अघि सिकायो होला, मन्त्र सिकाउला।
अलि पातलो हुँदो रहेछ है।
अलिक बेच्न नि भनिदिनु भएन सबैले सुन्दा फेरि हामीले पनि जाने पनि बर्बाद वर्तमान गरिसकेको छ।
ल।
अरूले सुन्ला है बाहुन फेरि।
मामाहरू चाहिँ अगाडि आउनु भएन।
हामीलाई थाहा छ त्यो सबै सुन्यो भइहाल्छ। गायत्री मन्त्र सबै थाहा छ।
सुने। ओम संकल्पम इदम अमुक शर्मणाय काशीमा गोत्र कौशिला शाखा गोत्रस्यम तात इदम मनीष नामस्यम कर्तव्य ममम।
नमस्ते अरे। म एउटा कुरा सोधौँ अब।
सबै सामान
अरू मामाहरू कहाँ जानु खोज्छ त?
खै जय शम्भो भने
होइन होइन, त्यो भिक्षा पात्रबाट खानाउने क्या हजुरले। ल घुमेर जानुहोस्।
भिक्षा माग्नु पर्छ है।
खै भनेकै छैन, भिक्षाम दे भन्नु हो।
तिनचोटिको पालामा तिनचोटिसम्म पुऱ्याउनु होला है।
होइन सबै हाल्ने होइन, तिनचोटि पुर्याउने हो।
एकचोटिको पालामा पहिलोचोटि हालिदिने, दोस्रोचोटि पालामा फेरि हाल्ने, तेस्रोचोटि पालामा कति आउँदो रहेछ
थोरै थोरै मात्र दिने दुईचोटि, लास्टमा चाहिँ सबै हालिदिने हो क्या।
त्यो जनै झऱ्यो।
ल यस्तो यो बत्ती छाडा जोगी भएन है, यो लौरै फाल्ने उनै फाल्ने भिक्षा माग्न जाँदा यस्तो भयो त।
पछिको पालि सबै हालिदिने के
लास्टमा हो त्यो सबै हाल्ने चाहिँ।
लास्टमा सबै हालिदिने।
खै त माया।
घरबाट निकालिदिए रे।
निकाल्ने भनेर होला नि त।
रोटी खान लिएर हिँडेको छन्।
नानी मम्मीले बोलाउनु भयो श्रीनालाई।
म त एउटा झोला हालिदिन्छु।
कहाँबाट किनेर ल्याऊ है? होइन
समातिसक्यो, लुगा च्यातिसक्यो।
अष्टम कलशम पुष्पाणि समर्पयामि तथि नमो नमः। ल जुरुको उठ्नु पर्यो। ल मामा अब दोस्रो कलशको
न त फेरि कहाँ जानुभयो?
यहाँ।
ओम गंगाद्वारे गंगा परिदे गंगा सागरे संगमे त्रिस्तम गंगा वर्णम करणम भक्तनम वरदा देवी र गंगे नमस्ते नमो नमः। बिचरा जोगीको सावर
भिक्षा मागेर ल्याएर त्यो डालो बोकाएको सजाय दिनुभएको मामाले बुझ्यो।
भाइको हरिओम जलाभ्यम नमो नमः। आठौँ मामा मामा हेरे हेरे नदिन्छ कि मान्दैन यसो।
मामा चाहिँ मुख मिठाएर खाउनु
यहाँ त यही लाइट मिलायो भने मजाले कभर हुन्छ।
भिडियो हाल्दै हुन्छ यहाँबाट छैन।
अनि गरिरहेको छु मैले अहिले।
पहिला घरको लुगा लगाइदियो।
घरको कपडा घरको कपडा होइन यत्तिकै ठिक हुन्छ। पाइप लाउने र
अलिकति हिर्काइदिनु टिका लाउने खाना।
थोरै राख्नु पछि थपेर दिनु भने उहाँले कुरा उता घुमाएर ट्याक्क मिलाएर भन्नुभयो है यो कुरा चाहिँ। ल अलि लास्टो लाग्छु। बोल्नमा मान्छे।
बाहिरबाट लगाइदिनु, भित्रबाट लगाइदिनु।
उतापट्टि दिनु त एकचोटि कस्तो आउँदो रहेछ।
के? नै फुस्रो फुस्रो आयो कि।
फोटो छैन, भिडियो राखिराख्ने हो।
भिडियो गरेर भने धेरै माथि पनि हाई लेभलमा होइन नि।
त्यो झर्छ, त्यो आधा निकाल्नु त हाल्दैन झोलामा।
यो खिच्दै छैन भाइ।
थोरै पछाडि जा त भाइ, म धेरै अगाडि भएँ। ल ल जाऊ त। यो चाहिँ जुम हो दाइ, जुम कुन हो?
जुम यो हो, तर जुम गऱ्यो भने फोकस आउट होला फेरि। फोकस पनि मिलाउनु पर्छ।
अँ।
मिला आउँछ कि मान्छे फेरि अनुहारै देख्दैन।
एउटा एकछिन हाम्रो भिडियो खिचेर थियो। मैले नै बिर्सेँ। अँ, हेरौँ हेरौँ, हामीले त त्यही सोचा हो, अब उताबाट हेरौँ।
हाम्रो त छ नि, त्यही भएर त।
यहाँ गर्दैछ अब टिका लाउनु पऱ्यो।
त्यही पान त एउटै छ। यो चाहिँ ठुलो काका, ठुलो काका होइन, यसलाई मात्रै।
हजुर
दाइ दाइ माइजू माइजू यता हेर्नु त।
त्यो ढोकाको लाइटले यस्तो सेतो आइदियो कि। काका कसले चला फेरि त्यो अब
पछाडि
अहिले खिच्दाखेरिमा यहाँ मात्र साइना छ होइन?
कहाँ पढाएर चाहिँ कहाँबाट पढ्नु पर्ने विचार आएछ? घर पुरा छ फेरि।
बुद्धि पुरा साँच्ची हो, बुद्धि पुरा।
मैले अघि नै भनेको थिएँ, के नपसा झन् यो कपाल छोड्ने चाहिँ साह्रै नराम्रो बानी यार, सबै स्वाट्टै सिक्किन्छ।